प्रिय श्रोता मित्रहरू, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसिह। अर्को कुरा चाहिँ यो एउटा बाइबलको शिक्षाको प्रसारण हो। यो प्रसारणभित्र तपाईहरुले बाइबल शिक्षालाई बाइबल क्लासको आधारमा पाउनुहुँदैछ। यसकारण तपाईहरु यसमा नियमित रूपमा सहभागी बन्न पर्छ र यसलाई म कुनै प्रचार जस्तो प्रकारले गर्न चाहदिन, तर म यसलाई बिस्तारैसँगले अनि जति सक्दो स्पष्ट र यसलाई म उत्कृष्ट ढंगमा तपाईहरुको बीचमा म प्रस्तुत गर्न चाहन्छु। यसकारण तपाईहरुले यो वचनको निमित्त साथमा बाइबललाई राख्नुहोस् र तपाईहरु धेरैजनाले यो प्रसारणबाट बोलिएको वचनहरूलाई नोट गर्नुभएको कुराहरू सुन्नु पाउँदा म यो वचनहरूलाई चाहिँ जति सक्दो तपाईहरुको बीचमा पढ्ने नै म कोसिस गर्नेछु, ताकि सबै वचनद्वारा नै हामीले बुझ्न सकौं। र यो प्रसारणमा विशुद्ध अनि सन्तुलित बाइबल शिक्षा तपाईहरुलाई दिइनेछ। र यो प्रसारण एउटा बाइबल क्लास हो जसद्वारा दिइने शिक्षाले चाहिँ तपाईहरुको जीवन एउटा ख्रीष्टको दुलही बनेर उहाँको निमित्त तयारी हुन सकौं। अनि विश्वव्यापी नेपाली मण्डलीको लागि एउटा ख्रीष्टको निमित्त चोखो अनि दागरहित एउटा दुलही बनेर सजिनको निमित्त यो प्रसारण तपाईहरुलाई दिएको छ। मेरो एउटा यो प्रयास छ कि उहाँको आगमन हुँदाखेरि हामी उहाँको निमित्त तयारी भएर बस्ने दुलही बन्न सकौं। म यो प्रसारणको 18वां भागलाई प्रस्तुत गर्दै गर्दा एकपल्ट यो कुरा फेरि पनि आह्वान गर्न चाहन्छु। मेरो प्रियहरू, प्रभु येशू ख्रीष्टको आगमन नजिक छ। के तपाईहरू उहाँलाई भेट्नको लागि तयारी हुनुहुन्छ? उहाँको आगमनको निमित्त आफैलाई तयारी पार्नुहोस्। यो प्रसारणमा सहभागी बन्नुहोस्। यो प्रसारणको शिक्षाले तपाईहरूलाई उहाँको निमित्त तयारी बन्नमा सहयोग पुग्नेछ र तपाईहरूले पाएको यो शिक्षालाई तपाईहरूसँग सम्बन्धित अन्य मित्रहरूलाई, तपाईहरूको अरू ग्रुपलाई पनि जति सक्दो यो सन्देशलाई पठाउन नभुल्नुहोला। फरवर्ड गर्ने तपाईहरूले फरवर्ड गर्नुहोला अनि यो सन्देशद्वारा सबैजनाले अन्तिम दिनमा घट्ने घटनाहरूको यो वचनलाई चाहिँ बुझ्न सकुन्। र यो प्रसारणको यहाँदेखि उताको भाग अझै गहिरो हुनेछ, अझै रहस्यको कुराहरू तपाईको अगाडि ल्याइनेछ, प्रकट गरिनेछ। र यसको निमित्त म तपाईहरूलाई दानियलको पुस्तक, प्रकाशको पुस्तक र अन्य थुप्रै अगमवक्ताको पुस्तकहरू, सुसमाचार र पत्रहरूबाट पनि म वचनहरूद्वारा तपाईहरूलाई यो ख्रीष्ट विरोधीको राज्य कसरी सुरु हुन्छ, हामी कसरी त्यसको षड्यन्त्रबाट जोगिन सक्छौं भन्ने कुरा म तपाईहरूलाई बताउन चाहन्छु। र यो प्रसारणमा यहाँदेखि उता बताइने यो बाइबल शिक्षाहरूमा तपाईहरूले यो शिक्षालाई सुन्दै गर्दा तपाईहरूको मनमा कुनै प्रकारको जिज्ञासा, तपाईहरूको कुनै प्रकारको प्रश्न या त्यति मात्रै नभएर तपाईहरूको कतिवटा सुझावहरूको पनि हामीलाई खाँचो पर्दछ र तपाईहरूले दिनुभएको प्रतिक्रिया, तपाईहरूको सुझावले हामीलाई यो प्रसारण अगाडि बढाउन ठुलो मद्दत पुग्दछ र तपाईहरूको फिडब्याक हामीलाई धेरै खाँचो छ। यो सेवकाईले तपाईहरूलाई कस्तो आशिष पुर्याउँदैछ भन्ने कुरा तपाईहरूको हामी प्रतिउत्तर, तपाईहरूको रेस्पोन्स हामी चाहन्छौँ। यदि तपाईहरूलाई यो सेवकाईले साँच्चै सहायता पुग्दैछ भनेदेखिलाई दुई शब्द बोलेर भए पनि या दुई शब्द लेखेर भए पनि हामीलाई पठाउन नबिर्सिनुहोला। र हुन्छ प्रियहरू, म आजको प्रसारणमा तपाईहरूलाई फेरि पनि दानियलको पुस्तकमा लान चाहन्छु र दानियलको पुस्तकबाट हामी त्यो शिक्षालाई हेर्नेछौँ जुन शिक्षाको निमित्त मैले विगत दिनमा 70 हप्ताबाट आउनेवाला 7वटा वर्षहरूको यस्तो समयको कुरोलाई बताइराखेको थिएँ र अब आउनेवाला दिनहरूको प्रसारणमा चाहिँ हामी त्यो 7 वर्षको समयभित्र चाहिँ के के हुनेछ, त्यो 7 वर्षको समय चाहिँ कसरी सुरु हुनेछ भन्ने कुरालाई हेर्नेछौँ। र त्यसको निमित्त चाहिँ हामीले अरू केही बाइबलमा भएको वचनहरूलाई पनि हेर्न पर्छ, जसले त्यो कुरो बुझ्न हामीलाई अझै धेरै स्पष्ट हुन्छ। र 70 हप्ताको कुरा गरिराखेको थिए, जुन 70 हप्ता चाहिँ 70 हप्ता नभएर वास्तवमा त्यो एक दिन बराबर एक वर्षको हिसाबले त्यो चाहिँ 490वटा वर्षहरू हुन् भन्ने कुरा। अनि त्यो 490वटा वर्षहरूमा चाहिँ 483वटा वर्षहरूको समय चाहिँ पुरा भइसकेको छ। हप्ताको हिसाबले हेर्दाखेरि चाहिँ 69वटा हप्ताको समयहरू चाहिँ बितिसकेको छ, पुरा भइसकेको छ। र अन्तिम एक हप्ता अर्थात् एक दिन बराबर एक वर्षको हिसाबले अब अन्तिम 7वटा वर्षको समय पुरा हुन बाँकी छ। र त्यो समय चाहिँ अब आउनेवाला दिनमा सुरु हुने सङ्कष्टकालको समय हो भन्ने कुरा 70 हप्ताको रहस्यभित्र हामीले हेरिराखेका थियौँ। र त्यो 70 हप्ताको त्यो अन्तिम एक हप्ता या भनौँ 490वटा वर्षको अन्तिम 7वटा वर्षको समयहरू चाहिँ अहिले पुरा भएको छैन। किन त्यो चाहिँ 483वटा वर्षपछि तुरन्तै पुरा भएन? त्यसलाई चाहिँ किन चुडाएर राखियो र पछिको लागि राखियो, किन पछि पुरा हुन्छ भन्दाखेरि चाहिँ हामीले यो कुरो पनि हेरिराखेको थियौँ कि त्यो 483वटा वर्ष पुरा भइसकेपछि अर्थात् 69वटा वर्षहरू हप्ताहरू पुरा भइसकेपछि त्यो 70वां हप्ता पुरा हुनुभन्दा अगाडि त्यहाँ चाहिँ परमेश्वरले अनुग्रहको समयलाई राखिदिनु भयो। र त्यो अनुग्रहको समयभित्र नै आज हामी छौँ प्रियहरू। र त्यो अनुग्रहको समयमा नै पवित्र आत्माले मण्डलीद्वारा आज संसारमा काम गरिराख्नु भएको छ। र हामी चाहिँ यो अनुग्रहको समयमा छौँ र यो अनुग्रहको समयलाई चाहिँ अर्को शब्दमा चाहिँ हामी पवित्र आत्माको युग भनेर पनि भन्न सक्छौँ। र यो पवित्र आत्माको युग चाहिँ पेन्तिकोसको दिनदेखि जब मण्डलीमा पवित्र आत्मा आउनुभयो र त्यो दिनदेखि चाहिँ सधैँको लागि पवित्र आत्मा मण्डलीमा आउनुभयो र उहाँ आज पनि मण्डलीसँग हामी ख्रीष्टका अनुयायीहरूसँग हुनुहुन्छ भने उहाँको यो युग एक दिन अन्त हुनेछ, अनुग्रहको समय एक दिन अन्त हुनेछ। र जब यो अनुग्रहको समय सकिनेछ तब फेरि अगाडिको त्यो 69वटा हप्तादेखि उता सुरु हुनुपर्ने अन्तिम हप्ताको समय त्यो 483वटा वर्षदेखि उता सुरु हुनुपर्ने अन्तिम 7वटा वर्षहरूको समय ठ्याक्क जोडिन्छ। अनि त्यहाँबाट फेरि त्यो समय सुरु भएर दानियलले देखेको 9 अध्यायको 25 देखिको लिएर 27 सम्मको त्यो 70 हप्ताको दर्शन चाहिँ त्यसरी पूरा हुनेछ। र अब यहाँ चाहिँ युगको समयका कुराहरूलाई देखाइएका हुनाले प्रियहरू, यसलाई हामीले बुझ्नको निमित्त चाहिँ बाइबलको अरू खण्डहरूलाई पनि हामीले पढ्नुपर्छ। र दानियल चाहिँ पुरानो करारमा एउटा यस्तो अगमवक्ता हो जसले चाहिँ एकदमै धेरै मात्रामा यो आउनेवाला दिनको समयका कुराहरू लेखेका छन्, अगमबानीहरू गरेका छन्। अनि दानियलको समयमा दानियल चाहिँ एउटा यस्तो साम्राज्यमा दानियल मात्रै नभएर दानियलको सबै जाति यहुदी चाहिँ त्यति बेला बन्धनमा थियो, कैदमा थियो। अनि त्यो कैद चाहिँ उनीहरूको लागि 70वटा वर्षहरूको लागि तोकिएको थियो। र त्यो 70वटा वर्षहरू जो तोकिएको समयमा नै दानियल र उसका मानिसहरू बेबिलोनमा कैद भएका थिए। जुन समयमा चाहिँ दानियलले चाहिँ सुरुमा चाहिँ राजा नबुकदनेजरको निगाह पाएका थिए अनि दानियलको चाहिँ पदोन्नति भएको थियो। किनभने चाहिँ दानियल चाहिँ त्यो समयमा चाहिँ एउटा यस्तो अगमवक्ता थिए अनि अगमवक्ता मात्रै नभएर दानियलले चाहिँ विशेष सपनाको त्यो गहिरो अर्थहरूलाई चाहिँ खोल्न सक्दथे। र हामी दानियलको 2 अध्यायमा हेऱ्यौँ भने त्यहाँ चाहिँ एक दिन राजा नबूकदनेजरले यस्तो सपना देख्दछ जुन सपनाको विषयमा चाहिँ त्यति बेलाको त्यहाँको कुनै पनि ज्ञानी मानिसहरूले त्यसको अर्थ खोल्न सक्दैन। यसकारण त्यो सपनाको विषयमा चाहिँ दानियलले मात्रै राजाको निमित्त चाहिँ त्यो सपनाको अर्थ खोलिदिएको छ। वास्तवमा त्यहाँनिर त्यो राजाले देखेको त्यो सपना चाहिँ त्यही 70 हप्ताको त्यो समयसँग मिल्ने समय हो। अनि त्यति मात्रै नभएर चाहिँ दानियलकै पुस्तकमा हामी 7 अध्यायमा दानियल आफैले नै पनि एउटा यस्तो दर्शन देखेको छ जुन दर्शनमा चाहिँ उसले चारवटा विचित्रको अचम्मको ठुलो ठुलो पशुहरूलाई देखेको छ। अनि त्यो पशुहरूको दर्शन र यो राजाले देखेको एउटा विशाल मूर्तिको दर्शन, सपनामा यो राजाले एउटा विशाल मूर्तिलाई देखेको छ। त्यो सपनाहरूले चाहिँ त्यही समयलाई देखाउँदैछ जुन समय चाहिँ अब आउने लागेको छ। यसकारण प्रियहरू, म आजको यस भागमा चाहिँ दानियलको पुस्तक 2 अध्यायमा त्यो राजा नबूकदनेजरले देखेको सपनाबाट केही कुरा बताउनेछु। त्यस पश्चात चाहिँ म तपाईहरूलाई फेरि दानियल 7 अध्यायमा लान चाहन्छु, जहाँ चाहिँ दानियल आफैले नै त्यो देखेको दर्शनभित्रका कुराहरूबाट हामी यो आउनेवाला दिनको घटनाहरूलाई हेर्नेछौँ। र मैले भनिहाले, म जति सक्दो सबै वचनहरूलाई पढ्ने प्रयास गर्छु, किनभने यो एउटा बाइबल क्लास हो र यहाँ चाहिँ तपाईहरूले यो प्रसारणलाई धैर्यताको साथमा सुन्न पर्ने हुन्छ र तपाईहरू आफैले पनि बाइबल खोल्न नै पर्ने हुन्छ। र तपाईहरूको बाइबल खोलेर यति बेला मसँग दानियल 2 अध्यायमा हेर्नुहोस्। यहाँनिर दानियलको पुस्तक 2 अध्याय सबै तपाईहरूले पढ्नुहोस् पछिबाट तपाईँको आफ्नो व्यक्तिगत बाइबल अध्ययनमा चाहिँ। तर अहिले चाहिँ म दानियलको त्यो अर्थलाई मात्रै, जुन राजाले देखेको सपना थियो त्यो सपनाको अर्थ मात्रै चाहिँ म यहाँनिर पढ्दैछु है। त्यो कारण दानियल 2 अध्यायको 36 देखि यस्तो छ, सपना यही हो, अब हामी महाराजलाई त्यसको अर्थ खोलिदिनेछौँ। हे महाराजा, हजुर राजाहरूका पनि राजा हुनुहुन्छ, जसलाई स्वर्गका परमेश्वरले राज्य, सामर्थ्य, अधिकार र मान दिनुभएको छ र जहाँ जहाँ मानिसका सन्तान, जंगलका पशु र आकाशका पक्षीहरू बसेका छन् तीमाथि अधिकार गर्नलाई जसको अधीनमा दिनुभएको छ, हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। हजुरपछि हजुरभन्दा अलिक कमजोर राज्य खडा हुनेछ, त्यसपछि अर्को एउटा तेस्रो राज्य पितलको राज्य जस्तै खडा हुनेछ, जसले सारा पृथ्वीमाथि अधिकार जमाउनेछ। त्यसपछि फलाम जस्तै बलियो चौथो राज्य हुनेछ। फलामले सबै थोकलाई चुरचुर र नष्ट पारे झैं त्यसले सारा पृथ्वीलाई टुक्रा टुक्रा पारेर तितर बितर पार्नेछ। औ हजुरले खुट्टा र औंला चाहिँ केही भाग फलामको देख्नु भए झैं त्यो एक विभक्त राज्य हुनेछ। तापनि दर्शनमा हजुरले फलाम र गिलो माटो मिसिएको देख्नु भए झैं त्यसमा फलामको मजबुती रहनेछ। औ खुट्टाका औंलाहरू केही भाग फलाम र केही भाग माटो मिसिए झैं त्यो राज्य केही शक्तिशाली र केही सजिलै टुक्रा टुक्रा हुने राज्य हुनेछ। हजुरले फलाम र गिलो माटो मिसिएको देख्नु भए झैं ती राज्यहरू अन्तर्जातीय वैवाहिक सम्बन्ध गरेर मिसिनेछ र फलाम माटोसित मिल्न नसके झैं ती राज्यहरू एक अर्कासित अडिन सक्ने छैनन्। औ ती राज्यहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जो कहिले नाश हुने छैन, न त त्यसको राज्य अरू कुनै जातिको हातमा दिइनेछ। त्यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र तिनीहरूको अन्त गरिदिनेछ। तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। हजुरले एउटा ढुङ्गा पहराबाट कसैको हातले नफोरिकनै आफै उप्केर आएको देख्नुभयो र त्यस ढुङ्गाले फलाम, पित्तल, माटो, चाँदी र सुनलाई चुरचुर पारेको थियो। यो राज्य युग युग स्थायी रहनेछ। हजुरले देख्नुभएको त्यस ढुङ्गाको अर्थ यही हो, महान परमेश्वरले हजुर महाराजलाई पछि के हुनेछ सो बताइदिनु भएको हो। सो सपना निश्चय पूरा हुनेछ र यसको अर्थमा केही सन्देह छैन। र यो वचनलाई हामीले यसरी अहिले दानियल 2 अध्यायको 36 देखिको लिएर 45 सम्ममा पढेका छौं। यो चाहिँ प्रियहरू राजा नबूकदनेजरले देखेको एउटा सपना थियो र त्यो सपनाको अर्थलाई चाहिँ दानियलले यसरी खोलेको छ। र दानियलले खोलेको यो सपनाको अर्थ अनुसार चाहिँ हामी के बुझ्छौं भने यो राजाले चाहिँ एउटा विशाल मूर्तिको एउटा सपना देखेको छ, जुन मूर्तिको विभिन्न भागहरू चाहिँ विभिन्न धातुहरूद्वारा निर्माण भएको छ र त्यो विभिन्न धातुले बनिएको त्यो शरीरको अङ्गहरूले चाहिँ इतिहासको त्यो विभिन्न कालखण्डलाई, विभिन्न समयहरूलाई देखाउँदछ भन्ने कुरा वचनले हामीलाई सिकाउँदछ। दानियलको दर्शनको त्यो अर्थ अनुसार चाहिँ यहाँनिर सुनको शिरदेखिको त्यो मूर्तिको विषयमा व्याख्या गरिएको छ, जो चाहिँ अहिले मैले तपाईहरुको अगाडि पढिसकेको छु। अनि त्यो पढिएको वचन अनुसार चाहिँ त्यो राजाले देखेको विशाल मूर्तिको सबैभन्दा माथिको टुप्पोको भाग जो चाहिँ शिर हो, त्यो शिर चाहिँ सुनको रहेछ। अनि त्यहाँदेखि मुनि अलिकति मुनि छाती र हातहरू चाहिँ चाँदीले बनिएको रहेछ। अनि त्यहाँदेखि मुनि पेटदेखिको फिलासम्मको भाग चाहिँ फेरि पित्तलले बनिएको रहेछ र फेरि त्यो फिलादेखि मुनिको गुडासम्मको भाग चाहिँ फलामले बनिएको रहेछ। अनि त्यहाँदेखि मुनिको अङ्गहरू, खुट्टा, औलाहरू सबै मिलाएर जुन शरीरको सबैभन्दा तल्लो भागको अङ्गहरू चाहिँ माटो र फलामले मिसिएर बनिएको रहेछ। र यहाँनिर चाहिँ आज म तपाईहरूसँग त्यो सबै युगको घटनाहरूको विषयमा कुरा गर्न चाहदिन, तर विशेष चारवटा इतिहासको त्यो कालखण्डहरू, इतिहासको त्यो चारवटा साम्राज्यहरू जो शक्तिशाली थियो, जसहरूले चाहिँ आफ्नो शक्तिको प्रदर्शन गरेको थियो, अनि त्यो चारैवटा यस्तो साम्राज्यहरू जसहरूले चाहिँ इजरायललाई पनि शासन गरेको थियो, त्यस्ता साम्राज्यहरू जो एक समयमा शक्तिशाली रूपमा उदाए तापनि इतिहासको एउटा कालखण्डमा चाहिँ त्यो सबै साम्राज्यहरू पतन भएर गयो। अनि त्यही साम्राज्यको विषयहरूमा केही कुराहरू बताउन गइराखेको छु। अनि यहाँ दर्शनमा बताइएको जुन व्याख्या छ, अर्थ छ, त्यो अर्थको व्याख्या अनुसार चाहिँ मैले तपाईहरूलाई यसको स्पष्टीकरण दिइरहन पर्दैन। दानियलले भनेको त्यो अर्थ अनुसार चाहिँ सुनको शिरले चाहिँ त्यति बेलाकै त्यो राजा नबूकदनेजरको साम्राज्यलाई देखाउँदो रहेछ, जुन कुरा चाहिँ यहाँ दानियलको 2 अध्यायमा नै तपाईहरूले पढ्न सक्नुहुन्छ। दानियलको 2 अध्यायमा 37, माफ गर्नुहोस्, 37मा होइन तर 39मा रहेछ, 39 हजुरपछि होइन, माफ गर्नुहोस्, त्योभन्दा माथिकै खण्डमा रहेछ 37मा। हे महाराजा, हजुर राजाहरूको पनि राजा हुनुहुन्छ, जसलाई स्वर्गका परमेश्वरले राज्य, सामर्थ्य, अधिकार र मान दिनुभएको छ। 38 पद, र जहाँ जहाँ मानिसको सन्तान, जंगलका पशु, आकाशका पक्षीहरू बसेका छन्, तीमाथि अधिकार गर्नलाई जसको अधीनमा दिनुभएको छ, हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। र यो पद नै चाहिँ मैले किन अहिले यहाँ पढेर फेरि पनि दोहोऱ्याउँदैछु भने चाहिँ त्यो कालखण्ड, त्यो समय, त्यो युग चाहिँ त्यही समयको त्यही राजाबाट सुरु भएको रहेछ। अनि जसरी 70 हप्ताको कुरा गर्दा मैले त्यो 70 हप्ताको समय चाहिँ आर्टजारेसस राजाको समयदेखि सुरु भएको थियो, जो चाहिँ यही बेबिलोनको कैदबाट निस्किसकेपछि चाहिँ सुरु हुँदछ। अनि यहाँनिर चाहिँ यो दानियलको अर्थ अनुसार त्यो सुनको शिरले चाहिँ राजा नबूकदनेजरको साम्राज्यलाई देखाउँदछ र राजा नबूकदनेजरको साम्राज्यदेखि त्यो युग, त्यो समय सुरु हुँदैछ भने त्यसपछि एकाएक अरू जुन साम्राज्यहरू चाहिँ इतिहासमा आएका छ त्यो चाहिँ यस प्रकार छ, जो म अहिले यहाँ तपाईहरुको बीचमा बताउँदैछु। सुनको शिर जसले चाहिँ नबूकदनेजर राजाको साम्राज्यलाई देखाउँदैछ भने अब त्यो विशाल मूर्तिको हात र जुन छाती चाहिँ चाँदीको थियो, त्यो चाँदीको हात र छातीको भागले चाहिँ फारसी र मादी साम्राज्यलाई देखाउँदो रहेछ। त्यही 36 देखि नै उता पढ्दै जानुहोस्, तपाईहरुले त्यो पाउनुहुन्छ। अनि यो दानिएलकै पुस्तकमा तपाईहरुले त्यो समयको नबूकदनेजर राजाको यो बेबिलोनको इतिहासलाई पढ्नुभयो भने चाहिँ राजा नबूकदनेजर पछि चाहिँ अरू दुईवटा शक्तिशाली राजाहरूले बेबिलोनमा राज्य गरेको छ। अनि त्यो राजाहरू चाहिँ फारसी र मादीहरू थिए भन्ने कुरा हामी इतिहासमा पढ्न सक्छौँ। यो कुरा दानिएलको पुस्तकमा लेखिएको छ। र त्यो चाँदीको हात र छातीले चाहिँ फारसी र मादी साम्राज्यलाई देखाउँदछ। र त्यो सुनको शिर नबूकदनेजर राजाको साम्राज्यको पतन भइसकेपछि अर्को शक्तिशाली साम्राज्य दोस्रो यहाँनिर भाग यो चाहिँ चाँदीको हात र छाती जसले चाहिँ त्यो फारसी र मादी साम्राज्यलाई देखाउँदछ। अनि त्यसरी नै पित्तलको पेट र फिलाको त्यो भागलाई त्यो विशाल मूर्तिमा देखाइएको छ। अनि त्यसको अर्थ चाहिँ व्याख्या गर्दा यहाँ दानिएलले भनेको छ त्यो चाहिँ महान सिकन्दरको साम्राज्य हो भन्ने कुरा। अनि यो कुरोलाई पुष्टि गर्नको लागि चाहिँ म अहिले तपाईहरुलाई दानिएलले देखेको चारवटा पशुको दर्शनबाट पनि केही कुरा बताउने छु। तर त्यो कुरो तपाईहरुले दानिएल 8 अध्यायको 20, 21 अनि 22 पदमा पनि पाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ त्यो एक सिंगे यस्तो एउटा बोकालाई एउटा देखाइएको छ जसको निधारको त्यो ठुलो सिंह चाहिँ भाँचिएको छ। अनि त्यो चाहिँ त्यहाँको प्रथम राजा हो भनेको छ। अनि त्यो सिंह निधारको भाँचिएपछि चाहिँ त्यहाँनिर फेरि अरू चारवटा सानो सानो सिंहहरू उम्रियो भनेको छ। र त्यो चाहिँ युनानी अर्थात् ग्रीसको राजा सिकन्दरलाई देखाउँदछ। अनि महान सिकन्दरको मृत्युपछि चाहिँ त्यो साम्राज्य चाहिँ उसको चारवटा जनरलहरूले चाहिँ डिभाइड गरेर रुल गरेको छ। इतिहासले त्यो कुरो बताउँदछ। र त्यो सिंह भाँचिएको चाहिँ सिकन्दर राजा चाहिँ इतिहासमा हामी देख्छौं उसले चाहिँ विश्वलाई जित्ने एउटा अभियानमा ऊ निस्केको थियो। युद्ध गर्दै निस्केर जाँदाखेरि चाहिँ ऊ चाहिँ एक दिन चाहिँ शत्रुहरूको मुखमा परेर होइन, लडाईँमा हारेर या जितेर या कुनै प्रकारको शत्रुको प्रहारले ऊ घाइते भएर मरेको होइन, तर ऊ चाहिँ शरीरमा बिमार भएर यस्तो उसको शरीरमा उसलाई बिमार हुन्छ जुन बिमारले चाहिँ ऊ चाहिँ उसको जवान अवस्थामा नै ऊ मर्दछ। र उसको मृत्युपछि चाहिँ उसको चारजना अफिसरहरूले चाहिँ त्यो राज्यलाई आफ्नो हातमा लिएर रुल गरेको छ, जो चाहिँ त्यहाँनिर देखाएको दर्शन अनुसार चाहिँ चारवटा सानो सानो सिंहहरूले बताउँदछ। अनि त्यसरी नै यहाँनिर फलामको अर्को एउटा गुडाको भागलाई देखाएको छ। अनि त्यसले चाहिँ महान सिकन्दरको साम्राज्यको पछि आउने रोमी साम्राज्यलाई देखाउँदछ। र त्यो रोमी साम्राज्य पनि एउटा इतिहासको यस्तो शक्तिशाली साम्राज्य थियो, एउटा यस्तो राज्य थियो जसले चाहिँ इजरायललाई पनि आफ्नो अधीनमा राखेको थियो। र रोमले शासन गरेको समयमा नै प्रभु येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो र रोमीहरूको अधीनमा बसेर नै प्रभु येशू ख्रीष्टले पनि आफ्नो जीवनको कर तिर्नुभयो। सुसमाचारको एउटा खण्डमा त्यो कुरा हामी पाउँछौँ। एक दिन पत्रुसलाई प्रभु येशूले भन्नुभयो, गएर बल्छी हान अनि एउटा माछा पाउँछौ, त्यो माछाको मुखमा हेर्नु, त्यहाँ तिमीले एउटा सिक्कालाई भेटाउनेछौ र त्यो सिक्का चाहिँ तिमीले गएर तिम्रो र मेरो निमित्त कर तिरिदिनु भनेको छ। त्यसरी त्यति बेलाको समयमा रोमीहरूको अधीनमा बस्ने यहुदीहरूले चाहिँ आफ्नो जीवनको निम्ति पनि कर तिर्न पर्थ्यो। अनि यहुदीहरूमा जति मान्छेहरूले चाहिँ रोमीहरूको निमित्त काम गर्थे त्यस्ता मान्छेहरूलाई उनीहरूले मन पराउँदैनथे। हामी बाइबलमा देख्छौँ मत्ती अनि जक्कै, जसहरूले चाहिँ रोमीहरूको लागि महसुल उठाउने काम गर्दथे, ट्याक्स उठाउने काम गर्दथे। यसकारण यहुदीहरूले चाहिँ आफ्नो मानिसहरूमा त्यो ट्याक्स उठाउने, महसुल उठाउने मान्छेहरूलाई चाहिँ मन पराउँदैन थिए। अनि हामी देख्छौँ प्रभु येशू ख्रीष्टको समयमा पनि रोमीहरूले चाहिँ इजरायललाई पनि आफ्नो अधीनमा राखेको थियो। यसरी इतिहासको त्यो कालखण्डमा ती चार प्रकारका शक्तिशाली साम्राज्यहरू चाहिँ आए अनि फेरि पतन भएर पनि गए। नबूकदनेजर राजाले देखेको त्यो विशाल मूर्तिको त्यो विभिन्न धातुहरूले बनिएको शरीरको भागहरूले चाहिँ त्यो इतिहासको समयमा आएका ती साम्राज्यहरूलाई देखाउँदछ। र त्यसरी नै प्रियहरू, तपाईहरूले दानिएलको पुस्तक 7 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर पनि दानिएलले यस्तो सपना देखेको छ है। जुन सपनालाई म अलिकति तपाईहरूको अगाडि पढ्दैछु, सबै होइन तर 2 देखिको तपाईहरुको बीचमा म 8 सम्म पढ्छु है। राति दर्शनमा म दानियलले एकोहोरो हेरिरहेको थिएँ औ आकाशका चारै बतासले महासमुद्रलाई हल्लाएको मैले देखेँ औ समुद्रबाट चार किसिमका भिन्दा भिन्दै ठूला ठूला जन्तुहरू बाहिर निस्के। पहिलो चाहिँ सिंह जस्तो थियो, तर त्यसको पखेटा चिलका जस्तै थिए। मैले त्यसका पखेटाहरू उखेलिएको हेरिरहे। त्यो भुइँबाट उचालियो र मानिस जस्तै दुई हातको खुट्टामा उभियो औ त्यसलाई मानिसको मन पनि दियो। औ अर्को एउटा भालु जस्तै दोस्रो जन्तु मैले देखेँ। दुई खुट्टा चाहिँ उचालेर शरीरको आधा भागले मात्र ऊ उठ्न खोजेको थियो। त्यसको मुखमा दाँतहरूको बीचमा तीनवटा करङहरू थिए। त्यसलाई यो आज्ञा दियो, उठ, मासु खा र पेट भर। त्यसपछि मैले हेर्दा पिठ्यौमा पक्षीका चारवटा पखेटाहरू भएको चितुवा जस्तै अर्को एउटा जन्तु देखे। त्यस जन्तुका चारवटा टाउका थिए। त्यसलाई सर्वाधिकार दियो। त्यसपछि मेरो रातिको दर्शनमा एक डरलाग्दो भयंकर र अत्यन्त बलियो चौथो जन्तु मैले देखेँ। त्यसका फलामका ठूला ठूला दाँत र पित्तलका नङ्ग्राहरू थिए। त्यसले चपाउँदथ्यो र निल्दथ्यो र बाँकी रहेको सबैलाई चाहिँ आफ्नो खुट्टाले कुल्चन्थ्यो। 10वटा सिंह भएकोले गर्दा पहिले निस्केका सबै जन्तुहरूभन्दा त्यो बेग्लै थियो। मैले ती सिंहलाई ध्यानसित हेर्दा हेर्दै तिनीहरूको बीचमा अर्को एउटा सिंह उम्रियो। त्यो सानो थियो। त्यसले गर्दा पहिलाका तीनवटा सिंह जरैसित उखेलिए। यस सिंहमा मानिसको जस्तै आँखा र ठूला ठूला कुरा गर्ने मुख थिए भनेको छ। त हामी के देख्छौं भने प्रियहरू, यहाँनिर दानियलले आफ्नो सपनामा पनि चार प्रकारको विचित्र पशुहरूलाई देखेको छ। र त्यो चारवटा पशुहरूमा पहिलो पशु चाहिँ एउटा सिंह देखाएको छ, तर त्यो सिंहको ढाडमा चाहिँ दुईवटा यहाँनिर चिलको पखेटाहरू छ। र त्यसरी नै अर्को एउटा जानवरलाई देखेको छ। त्यो जन्तु चाहिँ भालु हो। अनि भालु शरीरको आधा भागमा उभिएको छ अनि उसको खुट्टा उठाएको छ अनि उसको दाँतभित्र चाहिँ करङहरू देखिँदैछ। अनि उसलाई त्यहाँनिर उठेर यो मासुलाई खा भन्ने आवाज पनि त्यहाँनिर उसले सुन्यो। अनि त्यो एउटा विचित्रको पशु उसले देख्यो। अनि त्यहाँदेखि उता फेरि उसले अर्को एउटा जन्तुलाई देख्छ जो चाहिँ चितुवा जस्तै छ। अनि त्यसको पनि ढाडमा चाहिँ चारवटा पखेटाहरू छ। अनि त्यस जन्तुको चाहिँ चारवटा टाउकोलाई पनि देखाएको छ। त्यहाँनिर चारवटा टाउको र पिठ्यौमा चारवटा पखेटा भएको चितुवा जस्तो जानवर देखाइएको छ। यो तीनवटा जानवर पछि फेरि उसले अर्को एउटा जानवरलाई देखाउँदछ। अनि त्यो जानवर चाहिँ त्यो तीनवटा भन्दा चाहिँ एकदमै डरलाग्दो छ। त्यो विचित्रको त्यो डरलाग्दो चौथो जानवरलाई चाहिँ दानियलले के भनेको छ भनेदेखिलाई त्यसले चाहिँ सबै पृथ्वीलाई कुल्च्यो खुट्टाले। अनि त्यसको चाहिँ 10वटा सिंहहरू छ। अनि त्यो सिंहको टुप्पोमा चाहिँ मान्छेको जस्तै देख्ने आँखा र ठुलो ठुलो कुरा गर्ने मुखहरू उसले देखेको छ। र यहाँनिर दानियलले पनि त्यो चारवटा विचित्र डरलाग्दो डरलाग्दो जानवरहरूलाई, पशुहरूलाई देखेको छ। यता नबूकदनेजरले चाहिँ एउटै मूर्तिको शरीरको विभिन्न भागहरू विभिन्न धातुहरूको बनिएको देखेको छ। र यहाँनिर नबूकदनेजरले देखेको सपनाको त्यो मूर्तिको विभिन्न धातुहरूले, विशेष त्यो चार प्रकारको धातुहरू जो सुनको शिर, चाँदीको हात र छाती, पितलको पेट र फलामको घोडाले चाहिँ त्यो चारवटा युगको चारवटा शक्तिशाली राज्यहरूलाई देखाउँछ भने चाहिँ दानियलले देखेको यो दर्शनको पनि त्यो चारवटा विचित्र पशुहरूले चाहिँ त्यही चारवटा शक्तिशाली साम्राज्यहरूलाई नै देखाउँदछ। र यहाँनिर त्यो चारवटा विचित्र पशुहरू मध्येमा एउटा अन्तिम चौथो पशुको विषयमा चाहिँ म अहिले अलिकति पढ्छु। 7 अध्यायको 23 पदमा यस्तो लेखिएको छ, तिनले मलाई यो जवाब दिए, त्यस चौथो जन्तुले एउटा अर्को चौथो राज्य बताउँछ जो पृथ्वीमा देखा पर्नेछ, जो चाहिँ अरू राज्यहरूभन्दा बेग्लै हुनेछ। त्यसले समस्त पृथ्वीलाई निलिहाल्नेछ, खुट्टाले कुल्चनेछ र धुलो पिठो पार्नेछ। ती 10 सिंहको अर्थ यही हो, यस राज्यबाट 10 राजाहरू खडा हुनेछ औ त्यसपछि अर्को एउटा राजा खडा हुनेछ। यो चाहिँ अघिका राज्यहरूभन्दा बेग्लै हुनेछ। त्यसले ती 3 राजालाई परास्त गर्नेछ। त्यसले सर्वोच्चको विरुद्धमा हाँक दिनेछ, सर्वोच्चको पवित्र जनहरूलाई धुजा धुजा पार्नेछ। ठहराएका समय र व्यवस्थाहरू त्यसले बदल्ने विचार गर्नेछ औ पवित्र जनहरूलाई त्यसको शक्तिमा एक समय, दुई समय र आधा समयको निमित्त सुम्पिनेछ इत्यादि कुराहरू यहाँनिर लेखिएको छ। तर यो चौथो पशु जो चाहिँ दानियलले देखेपछि त्यसको लागि दानियल धेरै चिन्तित थिए, सुर्ताइराखेका, विचार गरिराखेका थिए। तब दानियललाई यहाँनिर यो दर्शनको अर्थ बताइँदाखेरि चाहिँ त्यो चौथो पशु जसले चाहिँ अघि मैले नबूकदनेसर राजाले देखेको त्यो विशाल मूर्तिको चारवटा भागहरू मध्येमा चौथो राज्य रोमीलाई देखाउँदछ भने, रोम साम्राज्यलाई देखाउँछ भने, यहाँनिर पनि त्यो पहिलो सिंह जस्तो सिंह तर पिठ्यौमा दुईवटा चिलको पखेटा भएको पशुले चाहिँ त्यही बेबिलोनको साम्राज्यलाई देखाउँदछ। अनि शरीरको आधा भागमा उभिएको त्यो भालु जसले चाहिँ त्यही पर्सिया र मादीलाई देखाउँदछ भने, चारवटा टाउको र पिठ्यौमा चारवटा पखेटा भएको चितुवा जस्तो पशुले चाहिँ त्यही युनानी ग्रिसका राजा महान अलेक्जेन्डरलाई देखाउँदछ भने, त्यहाँनिर चौथो त्यो विचित्रको पशु अर्थात् फलामको घुँडाले चाहिँ त्यो रोमको साम्राज्यलाई देखाउँदछ प्रियहरू। र मैले अघि सुरुमा भन्दै थिएँ 70 हप्ताको त्यो अन्तिम समय जुन 483 वर्षमा आएर सकियो, त्यो समय चाहिँ रोमीहरूको साम्राज्यको समय थियो। अनि त्यो रोमन कालमा नै त्यो समयलाई पनि त्यहाँनिर रोकेर राखेको छ। अनि रोमन काल पनि त्यहाँनिर आएर अन्त भएको छ, सकिएको छ भने अब फेरि पनि अनुग्रहको समय सकेपछि 483 वर्षमा अन्तिम 7 वर्षको समय आएर जोडिँदाखेरि जब 70 हप्ता या भनौँ 490 वटा वर्षको समय पूरा हुन्छ भने त्यही ठाउँमा आएर रोमी साम्राज्यको फेरि एउटा उदय हुनेछ। अनि वास्तवमा यहाँनिर जुन त्यो शरीरको विभिन्न धातुहरू दानियलले देखेको दर्शनको त्यो टाउको, सिंह र त्यो पशुहरूले चाहिँ त्यही साम्राज्यलाई, त्यही राजाहरूलाई नै देखाउँदछ। यहाँनिर 10 सिंहको कुराहरू गर्दै गर्दाखेरि म पछि तपाईहरूलाई प्रकाशको पुस्तक 17 अध्याय 13 अध्यायमा पनि लान चाहन्छु, जहाँ यूहन्नाले पनि यही विचित्रको पशुलाई नै दर्शनमा देखेको छ। र यहाँनिर चाहिँ यो दर्शनमा सांकेतिक रूपले चाहिँ के कुरोलाई देखाएको छ भने यो चाहिँ रोमको साम्राज्यलाई देखाएको छ। र प्रभु येशू ख्रीष्टको समय भन्दा केही अगाडिदेखिको रोम साम्राज्यको एउटा शक्ति थियो जो चाहिँ 400 शताब्दीको समयसम्म रोममा शक्तिशाली रूपमा थियो भने त्यसको साम्राज्य सकेर गयो। तर फेरि आउनेवाला दिनमा त्यही साम्राज्य अगाडि आउँछ भने त्यो साम्राज्य चाहिँ आउनेवाला दिनमा फेरि अर्कै प्रकारले प्रकट हुनेछ। त्यसको आउनेवाला समयको त्यसको साम्राज्य कस्तो हुनेछ, रोम कसरी रिभाइभ हुनेछ, रोम कसरी जन्मिनेछ र त्यसले कसरी चाहिँ आउनेवाला दिनमा यो संसारमा फेरि आफ्नो शक्तिलाई प्रदर्शन गर्नेछ, अधिकारलाई देखाउनेछ भन्ने कुरा म आगामी दिनहरूमा फेरि तपाईहरूको बीचमा बताउनेछु। र आजको प्रसारणमा चाहिँ मैले यो राजा नबूकदनेसरले देखेको मूर्तिको त्यो घुँडासम्मको भागलाई चाहिँ मैले बताएँ। अनि त्यसरी नै यता दानियलले देखेको दर्शनमा पनि त्यो चारवटा पशुहरूको तपाईहरूलाई सानो एउटा भूमिका चाहिँ मैले तपाईहरूको अगाडि राखेँ। आउने प्रसारणमा यसको एउटा अझै विस्तृत जानकारी म तपाईहरूको अगाडि राख्नेछु। र त्यसरी नै हामी फेरि आगामी दिनहरूमा चाहिँ त्यो 7 वर्षको क्लेशकालको समयका कुराहरूलाई चाहिँ म यहाँनिर राख्नेछु। हुन्छ, यो प्रसारणलाई म यहाँ अन्त गर्दैछु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। जयमसिह।